मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी दिलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो पनि मैले यो जुन चाहिँ यसमा अलिकति बाँकी रहेको छ त्यो चाहिँ मैले बताउने छु। मैले लगभग अनि 80 वर्षसम्मको चाहिँ मैले बताइसकेँ। अब योभन्दा माथिको पनि अलिकति बताइदिइहाल्नु पर्यो भनेर नि किन राख्ने है। अनि त्यसैले गर्दाखेरि मैले यहाँनिर बताउँदै जान्छु। यहाँनिर के के बताउने भन्दाखेरि अब जुन चाहिँ के अरे लो फेरिने बित्तिकै हामीलाई चलेको ग्रहहरू त 6वटा वर्गहरूलाई भइहाल्यो अघि, ठुलो ठुलो ग्रहहरू 6वटा वर्गलाई भइहाल्यो। त्यो बाहेक अरूलाई पनि ग्रह छ कि छैन त? ग्रह छ भने केमा ग्रह छ त? अघि आयुमा ग्रह छ कि, आयुमा बाधा छ कि, स्वास्थ्यमा राम्रो छैन कि, अघि त्यस्तो गरेर हाम्रो सह छ कि छैन, भाग्य कस्तो छ, सातो हराएको छ कि छैन, नौ ग्रह मृत्यु ग्रहहरू चलेको छ कि छैन, हो त्यो चाहिँ मैले बताउने छु। योभन्दा पहिला पनि मैले बताइसकेको छु। अनि यहाँनिर मैले बताउनु पर्दाखेरि चाहिँ अनि नेपाली सम्वत 2002 साल अनि अङ्ग्रेजीको चाहिँ 1945मा जन्मेकोहरू चाहिँ सिंहज्या काष्ठा चरावर्ग, चरावर्गलाई त अब थुन्सुमको ग्रह भइहाल्यो नि, के अरे त्रि अनुकूल ग्रह भयो नि होइन, ठुलो ग्रह हो। अनि यो बाहेक अरू अब आयुमा चाहिँ कस्तो रहेछ त है भन्दाखेरि आयुमा पनि बिल्कुलै राम्रो छैन, आयुमा एकदम नराम्रो छ। झनै अब लोले अनि 81 वर्ष पुग्ने रहेछ है। अनि चरावर्ग आयुमा पनि राम्रो छैन, थुन्सुमको ग्रह पनि छ, आयुमा ठुलो ग्रह छ है। अनि अब आयुको के अरे पूजाहरू गर्नु पर्यो, क्षेत्रहरू गर्नु पर्यो यसको लागि चाहिँ अघि। अब स्वास्थ्यमा कस्तो छ त भन्दाखेरि स्वास्थ्यमा फेरि एकदम राम्रो छ। अनि के अरे यो जुन चाहिँ हामीले सह भन्छ नि अधिकार पावर, त्यो छैन रहेछ है, अलिक राम्रो छैन भनौँ न। अनि अर्को चाहिँ भाग्य, भाग्य कस्तो छ भन्दाखेरि भाग्य पनि अब राम्रो रहेछ। अनि सातो हराउने रहेछ है, अनि सातो हराउँछ। अनि अर्को चाहिँ राङदुर छेवा भनेर छ है। अनि ठुलो मृत्यु ग्रह चाहिँ चल्ने रहेछ। अब भर्खर सुरु भयो है, लो फेरियो नि त। अनि अब थुन्सुमको ग्रह चाहिँ चरावर्गहरूलाई पर्यो, त्यही माथि अनि ठुलो मृत्यु ग्रह पनि चल्ने रहेछ। 2001 साल 1944मा जन्मेकोहरू चाहिँ काष्ठा बाँदर वर्ग, बाँदर वर्गको हिसेको ग्रह छ, चतुर्घात ग्रह छ है, ठुलो ग्रह छ। त्यो बाहेक अरू आयुमा चाहिँ कस्तो छ त भन्दाखेरि आयुमा पनि बिल्कुल राम्रो छैन रहेछ है। अघि भनेको जस्तै हामीले क्षेत्रहरू आयुको पूजाहरू गरिहाल्नुपर्छ। अब ग्रह मन्साउने त भइहाल्यो है। अनि स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा राम्रो छ फेरि। अनि यो जुन चाहिँ सहाय हेर्दाखेरि सह अलिक छैन, भाग्य एकदमै राम्रो रहेछ। अनि यो सातो हराएको रहेछ फेरि है। अनि नौ ग्रह चलेको छ, मृत्यु ग्रह चलेको छैन। आयुमा बिल्कुल राम्रो छैन है त। नेपाली सम्वत 2000 साल 1943मा जन्मेकोहरू चाहिँ छु लुक पानी भेडा वर्ग, भेडा वर्गको त ठुलो ग्रह सकियो। आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ। अनि लोले 83 वर्ष अब पुग्ने रहेछ नि होइन। अनि आयुमा राम्रो छ, स्वास्थ्यमा माध्यममा छ, सह एकदम माध्यममा छ। अनि भाग्य चाहिँ अलिक छैन रहेछ है, भाग्य चाहिँ छैन। अनि सातो एकदम राम्रोसँगले बस्छ, नौ ग्रह मृत्यु ग्रह चलेको छैन। 99 साल 1942मा जन्मेको चाहिँ पानी घोडा वर्ग, घोडा वर्गलाई पनि ठुलो ग्रह छैन। अनि आयुमा चाहिँ अलिक बाधा रहेछ, सानोतिनो भए पनि बाधा छ। आयुको पूजाहरू अब क्षेत्रहरू हामीले गराउनु भयो भने राम्रो। स्वास्थ्यमा माध्यममा छ, सह पनि माध्यममा छ, भाग्य पनि माध्यममा छ, सातो अलिक हराउने रहेछ। अनि यो जुन चाहिँ नौ ग्रह चलेको छैन, छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छ, छोरी मान्छे हो भने चलेको छैन। 1998 साल 1941मा जन्मेकोहरू चाहिँ अनि फलाम सर्पवर्ग, सर्पवर्गको त लो चलिगयो अघि। अनि अब लो चल्ने बित्तिकै कति वर्ष पुग्यो भन्दाखेरि लोले चाहिँ अनि 85 वर्ष पुग्यो है। अनि अब सर्पवर्गको त लोका ग्रह भइहाल्यो, आयुमा पनि अलिक राम्रो छैन। अनि त्यही माथि अब स्वास्थ्यमा पनि बिल्कुल राम्रो छैन रहेछ। अनि तर यो जुन चाहिँ सह छ एकदम राम्रो छ, भाग्य पनि राम्रै छ, सातो हराउने रहेछ। अनि नौ ग्रह मृत्यु ग्रह छैन भनौँ। 1997 साल 1940मा जन्मेकोहरू चाहिँ फलाम गडुल वर्ग, अनि गडुल वर्गको अब ठुलो ग्रह छैन। आयुमा हेर्दाखेरि एकदम राम्रो छ, स्वास्थ्यमा चाहिँ बिल्कुलै राम्रो छैन रहेछ, अब दुख बिमारहरू हुने त्यस्तो छ। अनि यो जुन चाहिँ सह एकदम राम्रो छ, भाग्य पनि राम्रो छ, यो जुन चाहिँ अनि सातो पनि आफूसँग एकदम राम्रोसँगले बस्छ, नौ ग्रह छैन। छोरा मान्छे मृत्यु ग्रह छैन, छोरी मान्छेलाई अलिक मृत्यु ग्रहले छुने रहेछ। 1996 साल अनि 1939मा जन्मेकोहरू चाहिँ माटो खरायो वर्ग, खरायो वर्गको पनि अब ठुलो ग्रह त छैन, तर पनि आयुमा माध्यममा रहेछ। अब त्यस्तो अब दोषहरू त्यस्तो छैन, स्वास्थ्यमा एकदम राम्रो छ, तर सह बिल्कुल पनि छैन, भाग्य पनि बिल्कुल पनि छैन, सातो ठिकै छ है, के अरे सातो अब हराउँदैन भनौँ न, नौ ग्रह मृत्यु ग्रह चलेको छैन। 1995 साल 1938मा जन्मेकोहरू चाहिँ अनि माटो बाघ वर्ग रहेछ। बाघ वर्गलाई सिसेको ग्रह चल्यो, चतुर्घात ग्रह चल्यो। अनि आयुमा माध्यममा रहेछ, स्वास्थ्यमा एकदम राम्रो छ, अनि यो सह एकदमै छैन, भाग्य माध्यममा छ, सह पनि सातो पनि ठिकै छ, आफूसँग ठिकैसँगले बस्ने रहेछ। नौ ग्रह मृत्यु ग्रह छैन। 1994 साल 1937मा जन्मेकोहरू चाहिँ अग्नि गाई वर्ग, गाई वर्गको थुन्सुमको ग्रह हो, त्रिअनुकूल ग्रह हो, ठुलो ग्रह छ, तर आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, एकदमै राम्रो छ आयुमा, स्वास्थ्यमा पनि राम्रो रहेछ। अनि यो जुन चाहिँ सह पनि एकदम राम्रो छ, भाग्य पनि राम्रै छ, सातो पनि आफूसँगले राम्रै बस्छ, तर नौ ग्रह चाहिँ चल्ने रहेछ, मृत्यु ग्रह छैन। 1993 साल 1936मा जन्मेकोहरू चाहिँ अग्नि मुसा वर्ग, मुसा वर्गलाई अब ठुलो ग्रह छैन भनौँ, अघि सकियो। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, सह पनि राम्रोसँग छ अघि, भाग्य पनि राम्रो रहेछ, सातो पनि आफूसँग राम्रोसँगले बस्छ, तर नौ ग्रह चाहिँ चलेको रहेछ, मृत्यु ग्रह छैन। 1992 साल 1935मा जन्मेकोहरू चाहिँ अनि काष्ठ सुँगुर वर्ग, अनि सुँगुर वर्गको चाहिँ धुन्सुर अर्थात् के अरे 7.5को ग्रह है, हामीले सप्तकुनी ग्रह भनेर भन्छौँ, त्यो ग्रह चाहिँ सुँगुर वर्गलाई पर्यो, ठुलो ग्रह हो यो है। अनि आयुमा हेर्दाखेरि आयुमा तर राम्रै छ, स्वास्थ्यमा राम्रो छैन, सह पनि अलिक छैन, अनि भाग्य पनि बिल्कुलै छैन, सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह चाहिँ चलेको रहेछ, मृत्यु ग्रह छैन। यो भिडियोमा मैले लोले झन्डै 91 वर्ष पुगेको सम्म चाहिँ मैले बताइदिएँ। लोले 91 वर्ष पुगे तापनि हामीले यो जुन चाहिँ के अरे बर्थडेको हिसाबले गर्दाखेरि चाहिँ 90 वर्ष मात्रै पुगेको हुन्छ अघि, अनि त्यो हिसाबले हेर्दाखेरि मैले अब यहाँ फाक्लोसम्मको चाहिँ बताइदिएँ, योभन्दा माथिको त नबताए पनि हुन्छ है। हजुरले भिडियोलाई सबै हेर्नुभयो भने राम्रो हुन्छ है। सबै हेरेर चाहिँ अब बुझ्नु पऱ्यो नि, अब कसको के परेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले यसरी नै बुझ्ने हो। हामीले भन्दाखेरि पनि यसरी हेरेर भन्ने त हो नि, अघि तपाईँहरूलाई यो परेको रहेछ, यस्तो परेको रहेछ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू त यो हेरेर भन्ने त हो नि। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दा आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।